जनकपुरको अरगज्जा पोखरीको घाट निर्माण तथा मर्मत कार्य सम्पन्न गर्नुपर्ने मिति मात्र 3 दिन बाँकी रहँदा गुणस्तरहीन सामग्रीको प्रयोग गर्नुका साथै मापदण्ड विपरीत निर्माणका कार्य गरिएको उपभोक्ताहरूले गुनासो गरेका छन्। घाट निर्माणको लागि सम्झौतामा उल्लेख भए बमोजिम फाउन्डेसनमा कच्चा पदार्थ प्रयोग नगरिएको, गुणस्तरहीन इट्टा सहित सिमेन्टको मात्रा न्यून प्रयोग गरिएको जस्ता त्रुटिहरू पाइएको छ। उपभोक्ताले भने गुणस्तरहीन सामग्री प्रयोग गरिएको, निर्माण गरिएको पूर्वाधार टिकाउ नहुने र जोखिमपूर्ण हुने भन्दै विरोध गरेका छन्।
एहिमे ठेकेदार के पटक पटक लापरवाही के चलते घाट अहाँके पूर्णतया एकदम कमजोर निर्माण भऽ रहल। जानकारी करा दी कि पीसीसी ढलैया के जब बात चलल रहे तऽ हमसब कहने रही कि नीचा से अहाँके माटी बना के छील के ओकरा सुखा के दलदल नहीं रहे तकर बाद अहाँ ओकरा ढलैया करू, बिना मतलब ठोस जब तक नहीं भऽ जाए तब तक। लेकिन उ नहीं कह के अहाँके की कहने छै कि अहाँके टुकड़ा ईंटा के प्रयोग कर रहल छै, सीमेंट के मात्रा बहुत कमजोर दऽ रहल छै।
अरगज्जा पोखरीमा घाट निर्माण तथा मर्मत सम्भारका लागि शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनुषाको 1,26,24,092 रुपैयाँको अनुमानित बजेटको टेन्डर जनकपुर स्थित कमल निर्माण सेवा प्राली 84,33,559 रुपैयाँमा हात पारेका हुन्। सम्झौता बमोजिम निर्माण कार्य सम्पन्न गर्नुपर्ने मिति जेठ 16 गतेसम्म रहेको छ। सगरमाथा टेलिभिजनका लागि जनकपुरबाट ईश्वर चन्द्र झाको रिपोर्ट।